यो व्यवस्थामा टेकेर तपाईले 2/3 बहुमत ल्याए पनि केही गर्न सकिँदैन।
होइन र?
आज तपाईले बनाएको बाटोमा जन्तीभन्दा बढी मलामी हिँडिरहेको छन्। तपाई जन्ती हिँड्ने व्यवस्था मिलाउनुहोस्। गत वर्ष मात्रै 30,000 महिलाले बच्चा जन्माएनन्। आज मुलुक वृद्धाश्रममा परिवर्तन भइसकेको छ। 1 करोड 60 लाख भन्दा बढी युवाहरू बाहिर गएको छन्। आज तपाईको होटल खोल्नुहोस्, खाना बिक्दैन, चिया पसल खोल्नुहोस्, चिया बिक्दैन, लज खोल्नुहोस्, लजमा आएर सुत्ने व्यक्ति छैन। आज यो मुलुकमा नि नुनदेखि सुनसम्म नबिक्ने अवस्थामा पुग्यो। कन्ज्युमर छैन, उपभोक्ता छैन, देश वृद्धाश्रममा परिवर्तन भइसक्यो। यो देशमा बुढा भएका वृद्ध बुवा र आमा घर रुँगेर बसेको छन्। दक्ष शक्ति जति सबै विदेश पलायन भइसक्यो। अर्थतन्त्र टाट पल्टिसक्यो। व्यापार व्यवसायमा बन्द भए 334 वर्षमा 300 भन्दा बढी उद्योग कल कारखानाहरूमा ताला लागिसके। ती उद्योग कल कारखानाहरू सुचारू गर्नु, बाटो बनेर के गर्नु, नागरिकका घर सबै लिलाम भए। होली वाइन पिएर गणतन्त्रको नारा लगाउने, त्यहाँ गएर गणतन्त्र ठिक छ भनेर जय जयकार गर्ने, अनि सडकमा आएर राजतन्त्रको कुरा गर्ने, हिन्दू धर्मका कुरा गर्ने, यो दोहोरो चरित्रबाट तपाईँहरू बाहिर आउनुहोस्। व्यवस्था इनफ इनफ भएर तपाईँ जहाँ जानुहुन्छ प्रधानमन्त्रीज्यू, जहाँ जानुहुन्छ पार्टीका चाहिँ प्रमुख लिडरज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, तपाईँहरूलाई जुत्ता प्रहार हुन थाल्यो, तपाईँको विरुद्धमा नाराबाजी लाग्न थाल्यो। तपाईँ हस्पिटल पुगिसक्दा फेरि भोलि फिर्केर आउने हो कि होइन थाहा छैन। बाबा म बिन्ती गर्छु, अब नआएको सद्बुद्धि कहिले आउँछ? अब तपाईँले देशलाई नसोचे कहिले सोच्नुहुन्छ? कमसेकम मर्ने बेला इतिहास बनाएर मर्नुहोस्, स्वार्थबाट बाहिर निक्लिनुहोस्। हामी कोसित मिल्ने? हामी जति झुक्नुपर्ने झुकिसकेको छौँ। धानको बाला पनि नि हदभन्दा बढी झुक्यो भने पानीमा डुबेर हक्वा हुन्छ। कति झुक्नु पर्ने यो देश र यो राष्ट्रले समृद्धि पाउँछ भने हामी केपी शर्मा ओलीसित मिल्न तयार छौँ, प्रचण्डजीसित मिल्न तयार छौँ, शेरबहादुर देउपासित मिल्न तयार छौँ। मैले सुरुमै भनेको थिएँ, प्रायश्चित गोदान गरेर आउनुहोस्, सबैसित मिल्न तयार छौँ। हाम्रो लिडर, हाम्रो अभियान, हामी 42 लाख यो अभियानभित्र समर्पित व्यक्तिहरू जोसित झुक्नुपर्छ त्यहाँ झुक्न तयार छौँ।
ल केपी ओली प्रचण्ड शेरबहादुरसँग छोडिदिनुहोस् न, कम्तीमा राजा चाहिन्छ, कम्तीमा माधवजी कम्तीमा प्रचण्ड, कम्तीमा माधवजी प्रचण्ड ओली शेरबहादुरसँग पछि मिल्नु होला, अहिले त्यो राजा चाहिन्छ भन्नेहरूसँग त मिलेर देखाउनुहोस्।
हामी अहिले पनि म यहाँबाट आह्वान गर्छु राजेन्द्र लिङ्गदेनज्यूलाई, कमल थापाज्यूलाई, लगायतका केशरबहादुर विष्टजीहरू, यो देशमा राष्ट्र र राष्ट्रियताको हितमा समर्पित भएर पर्दामा एउटा, पर्दा पछाडि अर्को रूप लिएर नआइकन दुर्गा प्रसाईको जस्तो अभियान चलाएर आउनुहोस्। दुर्गा प्रसाईको जस्तो राष्ट्रिय झन्डा पार्टीका, तपाईँका पार्टीका झन्डा कार्यालयमा राखेर सडकमा आउँदा राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। तपाईँहरू अगाडि लाग्नुहोस्, हामी पछाडि लागेनौँ छ भने अनि हामीलाई प्रश्न गर्नुहोला। हामी जसको पनि पछाडि लाग्न तयार छौँ। देशले मुक्ति पाउँछ, जनताले समृद्धि पाउँछन् भने जसको पछाडि लाग्न पनि नागरिक बचाउ अभियान तयार छ।
हिजोको अवस्था हेरौँ न।
प्रचण्डजीले 17,500 नेपाली जनताको रगतमा होली खेलेर आज छोरा छोरी, बुहारी, मामा भान्जा, फुपू फुपाजुलाई सम्मानित पद र प्रतिष्ठामा पुर्याउने बाहेक आज गोली बोकेर हिँडेका छन्।
ठिक छ माधवजी, ठिक छ, तपाईँले भनेको यो कुरा पनि माने।
हिजो प्रचण्डलाई त्यो उचाइमा पुर्याउन, बाबुरामलाई त्यो उचाइमा पढाउन, जनक्रान्तिलाई चाहिँ शिखरमा पुर्याउनको लागि गोली बोकेर हिँडेका व्यक्तिहरूको आज चाहिँ शरीरबाट गोली निकाल्न सकिएको छैन। बेपत्ता परिवारले आज पनि कि लास देऊ कि सास देऊ मेरो परिवारको, मेरो छोराको, मेरो छोरीको भनेर खोजिरहँदा उनीहरूले न सास पाउन सके न लास पाउन सके। यो पीडामा अनि गरिब सर्वहारा र भुइँ मान्छे, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, 34 वर्ष अगाडि एउटा दूर दराजमा रहेको गरिब सर्वहारा र भुइँ मान्छेको पीडा दिएथ्यो, त्योभन्दा आज दर्दनाक छ। हिँड्दै तपाईँ एउटा बाटोमा हिँड्दै हुनुहुन्छ, बाटो बिराउनु भयो भने तपाईँले बाटो समाउनको लागि जहाँबाट बाटो बिराउनु भएको थियो फेरि त्यहाँ आएर बाटो खोज्नुपर्छ। त्यसैले हामी 47मा जान चाहन्छौँ।
अब तपाईँले भनिराखेको राजा आएपछि एकाएक यो काया पलट भएर हो उज्यालो नेपाल भन्ने चाहिँ कसरी बन्छ हौ? हामीसँग यति बेला संवादका लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय प्रवक्ता माधव कल्पित हुनुहुन्छ। माधवजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
राजा ल्याउँछु भनेर हिँड्नु भएको बाटोमा बरालिएर पाँच थरी राजावादी फुटेर पाँचतिर पुग्नुभयो होइन त?
कुरो के छ भनेदेखि अब यो देशमा 34 वर्षको दौरानमा गणतन्त्रबाट आजित भएका नागरिकहरू आज देशमा व्यवस्था परिवर्तन, अवस्था परिवर्तनको लागि सडकमा आम नागरिकहरू उत्रिसकेको छन्। गणतन्त्रबाट आजित भएका सम्पूर्ण नागरिकहरूले मुक्तिको बाटो खोजिरहेका छन्। तर हिजो राजतन्त्र र हिन्दू धर्मका कुरा गरेर हिँड्ने व्यक्तिहरू नै, जसले हिजो चाहिँ राजाको नाम बेचेर चाहिँ सत्तामा पनि रहने, सडकमा पनि आन्दोलन गर्ने ती व्यक्तिहरू तितर बितर भएर एउटै कित्तामा उभिन नसकेको देख्दा नागरिक बचाउ अभियानलाई हास्यास्पद देखिरहेको छ। र हामी सबैलाई फेरि यहाँबाट आह्वान गर्छौँ, मन्त्री तपाईँ नै बन्नुहोस्, प्रधानमन्त्री तपाईँ नै बन्नुहोस्, देशको व्यवस्था परिवर्तन गरौँ, नागरिकको अवस्थामा परिवर्तन गरौँ। नागरिकले ब्याङ्क, लघुवित्त र सहकारीको पीडामा परेर आज जीवन उत्सर्ग गर्न बाध्य भएका छन्। लाउला र खाउला भन्ने आशै आशामा 34 वर्ष तपाईँको व्यवस्थामा पर्खिएका तडपिएका नागरिकको मुक्तिका लागि म सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, झलनाथ खनाल, शेरबहादुर देउबा अनि प्रचण्ड लगायतका सबैलाई तपाईँहरू एउटै कित्तामा आउनुहोस्। तपाईँले प्रतिपादन गर्नुभएको पद, तपाईँले बोकेर हिँड्नुभएको गणतन्त्रबाट आज यो मुलुकमा कोही पनि सुख शान्तिका साथ जीवन जिउन सकेन। 34 वर्ष अगाडिको सङ्गठित परिवार आज तपाईँहरूको व्यवस्थाको कारणबाट विखण्डित बन्न पुग्यो। हिजो तपाईँहरूले गाउँ गाउँमा सहकारी, घर घरमा भहकारी भन्ने नाराका साथ गरिब सर्वहारा र उत्पीडनका नारा लिएर अगाडि उठ्नुभयो। तर आज त्यसको विपरीत गाउँ गाउँमा सहकारी स्थापना गर्नुभयो। घर घरबाट आज मान्छेले चाहिँ घर लिलाममा परेर ब्याङ्क, लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर आजित भएर आत्महत्या गर्नुपर्ने, 15-20 लाख रुपियाँ ऋण तिर्न नसकेर, छोराछोरी पढाउन नसकेर, छोराछोरीको स्वास्थ्य शिक्षाको प्रावधान मिलाउन नसकेर आज एउटा गाउँको एउटा वार्डको जनसङ्ख्या जति प्रत्येक दिन अन्तर्राष्ट्रिय एयरपोर्टबाट बाहिरिनु पर्ने विडम्बना छ।
ल यो त आजको अवस्था भयो क्या माधवजी। तपाईँले जे जे भनिराखे पनि नागरिकमा निराशा छ, नागरिक सडकमा आउन तयार भइसके। राजा एउटा सहरबाट अर्को सहरमा आउँदाखेरि पूर्व राजालाई स्वागत गर्न नागरिकहरूको भिडभाड लाग्यो। नागरिक त आए क्या, तर सधैँ राजा ल्याउनुपर्छ भनेकाहरू फुटेर पाँचतिर, यो चाहिँ ठिक छ भने?
यसकै लागि त हामी लडिरहेको छौँ। हामीले के आह्वान गरेको छ, नागरिक बचाउ महाअभियानको केन्द्रीय संयोजकज्यू लगायत हाम्रो आह्वानै एउटै छ, तपाईँहरू पार्टीको झन्डा त्यागेर आउनुहोस्, सडकमा साँच्चै आउने समर्पण गर्न सिक्नुहोस्।
एकअर्काको अस्तित्व स्वीकार गर्न किन नसकेको तपाईँहरूले?
या को पहिले दौडिने, को पहिले दौडिने अनि को प्रधानमन्त्री हुने खेलमा नजानुहोस्।
दुर्गा प्रसाईले राजेन्द्र लिङ्गदेन नस्वीकार्ने,
हाम्रो
तपाईँलाई एउटा कुरा, दुर्गा प्रसाईले राजेन्द्र लिङ्गदेन नस्वीकार्ने, राजेन्द्र लिङ्गदेनले कमल थापा नस्वीकार्ने, कमल थापाले अर्को नवराज नस्वीकार्ने, यसरी एकअर्कालाई एकअर्काको अस्तित्व नै स्वीकार नगरेपछि तपाईँहरूले भन्ने गरेको यो राजतन्त्र, राजसंस्था, अरू के के तन्त्र यहाँहरूले जे भजाउँदै आउनु भएको छ यो चाहिँ स्थापित हुन्छ भने?
दुर्गा प्रसाईजीले जो आए पनि दुर्गा प्रसाईजीले त्यसैलाई स्वीकार्छु भनिसक्नु भएको छ। व्यवस्था परिवर्तन गरौँ, नागरिकको अवस्थामा परिवर्तन गरौँ। मलाई मन्त्री बन्नु पनि छैन, प्रधानमन्त्री बन्नु पनि छैन। राजेन्द्र दाई, तपाईँको जी धवल शमशेरजीहरू, कमल थापाजीहरू, अहिले त उहाँले यतिसम्म भन्नुभएको छ यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि नागरिक बचाउमा अभियानमा आएर पार्टीको झन्डा फ्याँकेर राष्ट्रिय झन्डा मुनि कोही एकताको सूत्रमा बाँधिन्छ भने दुर्गा प्रसाई मात्रै होइन, हाम्रो सिङ्गो नागरिक बचाउ अभियानले उहाँलाई स्वीकारेर उहाँको पछाडि हिँड्न हामी तयार छौँ। हामीमा कुनै लोभ छैन, कुनै आशा छैन, कुनै भरोसा यति मात्रै छ, व्यवस्था परिवर्तन गरौँ।
ल मानिलिऊ न, यत्रो समय राजनीति गरेको
हामी कसैको गुलाम बन्नुपर्छ भने नेपाली जनताको गुलाम बन्न तयार छौँ, नेपाल र राष्ट्रप्रति गुलाम बन्न तयार छौँ। तर विदेशीको नुन खाएर, विदेशीको इसारामा तपाईँको संसदमा बसेर होली वाइन पिएर गणतन्त्रको नारा लगाउने, त्यहाँ गएर गणतन्त्र ठिक छ भनेर जय जयकार गर्ने, अनि सडकमा आएर राजतन्त्रको कुरा गर्ने, हिन्दू धर्मका कुरा गर्ने, यो दोहोरो चरित्रबाट तपाईँहरू बाहिर आउनुहोस्। एउटै मात्रै एजेन्डामा, एउटै मात्रै लक्ष्य र उद्देश्य बोकेर आउनुहोस्।
दुर्गा प्रसाई आफैले होइन भने तपाईँहरूको
दुईटा नाउमा खुट्टा नहाल्नुहोस्। दुर्गा प्रसाई र हाम्रो अभियानले भन्न खोजेको त्यही मात्रै हो।
माधवजी तपाईँको अभियानको केन्द्रीय संयोजकले आफ्नै घरमा पत्रकार सम्मेलन गरेर म कसैको हली हुन जान्न भनेर राजेन्द्र लिङ्गदेन कमल थापालाई स्वीकार गर्दिनँ, यिनीहरूको नेतृत्व मान्दिनँ भने होइन र भने?
हली यो अर्थमा हामी हुन जाँदैनौँ भनेको सडक र सदनमा दोहोरो चरित्र देखाउने, अनि पार्टीको झन्डा दलीय व्यवस्थाबाट मुलुक असफल भएका कारणले हामीले राष्ट्रिय झन्डा मुनि आओ भनेको, हामीले व्यवस्था परिवर्तन गर्न खोजेको। अनि यही व्यवस्थामा टेकेर कुनै पनि पार्टीको कुनै आइडियोलोजी हुँदैन, सिद्धान्त हुँदैन, लक्ष्य उद्देश्य हुँदैन। नेताहरूलाई अप्ठ्यारो पर्दा एक ठाउँमा उभिने, देशलाई अप्ठ्यारो पर्दा तितर बितर हुने, एउटै लक्ष्य र उद्देश्यमा आउनुहोस् न। मैले अघि उद्घोष गरिसकेँ त, हामी सम्मानीय यो देशको अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि स्वीकार्न तयार छौँ। मैले गल्ती गरेँ, कुकर्म गरेँ, मैले देश र जनतालाई बुझ्न सकिनँ, म भ्रष्टाचारी भएँ, अन्यायी भएँ, मैले नीतिगत भ्रष्टाचार गरेँ, मैले लगेर चाहिँ कम्बोडियामा पैसा राखेँ, स्विस ब्याङ्कमा राखेँ, म मारवाडी र तस्करको मात्रै अहिलेसम्म चाहिँ हली गोठालो भएछु।
यत्रो निराशा नबाँड्नुहोस् न माधवजी, पख्नुहोस् माधवजी, पख्नुहोस्, तपाईँ धेरै निराशा बाँड्दै हुनुहुन्छ।
अब म जनताको चाहिँ माली भएर बाँकी जीवन जनता र देशप्रति समर्पित गरेर मर्न चाहन्छु। त्यो हामीले कुनै पनि श्राद्ध गर्दा, पूजापाठ गर्दा, यज्ञ गर्दा पहिले प्रायश्चित गोदान गरिन्छ नि। मैले केही कुकर्म गरेको रहेछु, केही पाप गरेको रहेछु भने त्यो गाईको बाछाको चाहिँ पुच्छर समाएर हे भगवान, हे प्रभु, हे मेरा पितृ, मैले अहिलेसम्म कुनै पनि पाप गरेको रहेछु भने मेरो पाप सबै तरोस्, म नष्ट भएर जाओस्, म क्षमा चाहन्छु, प्रायश्चित गोदान गर्दैछु भनेर कर्म, शुभ कर्मको थालनी गरिन्छ नि। हामी आह्वान गर्छौँ, तपाईँहरू प्रायश्चित गोदान गरेर नागरिक बचाउ महाअभियानको झन्डा मुनि आउनुहोस्, यो देशको व्यवस्था परिवर्तन गरौँ, दुर्गा प्रसाई प्रधानमन्त्री बन्दैन।
तपाईँलाई एउटा कुरा भन्छु क्या म, तपाईँहरू यत्रो धेरै निराशा बाँड्दै हुनुहुन्छ। यो देशमा आज पनि हेर्नुभयो भने यत्रा धेरै सडक चिटिक्क कालो पत्रे बनिराखेका छन्, अस्पतालका भवनहरू बनिराखेका छन्, शिक्षालयहरू हिजो सडकमा बसेर पढ्नुपर्ने वा चौरमा बसेर पढ्नुपर्ने विद्यालयहरू बनिरहेका छन्, नागरिकलाई घाँस बाँस कपासको सुनिश्चितताका निमित्त सरकारले क्रियाशील भएर काम गरिराखेको छ। जताततै खराब भयो भनेर यस्तो निराशा किन बाँडिराखेको?
यो बाटो बनाउनु म यहाँबाट के अनुरोध गर्न चाहन्छु तपाईँको लोकप्रिय मिडियाबाट भने, आज तपाईँले बनाएको बाटोमा जन्तीभन्दा बढी मलामी हिँडिरहेको छन्। तपाईँ जन्ती हिँड्ने व्यवस्था मिलाउनुहोस्। गत वर्ष मात्रै 30,000 महिलाले बच्चा जन्माएनन्। आज मुलुक वृद्धाश्रममा परिवर्तन भइसकेको छ। 1 करोड 60 लाखभन्दा बढी युवाहरू बाहिर गएको छन्। आज तपाईँको होटल खोल्नुहोस्, खाना बिक्दैन, चिया पसल खोल्नुहोस्, चिया बिक्दैन, लज खोल्नुहोस्, लजमा आएर सुत्ने व्यक्ति छैन। आज यो मुलुकमा नि नुनदेखि सुनसम्म नबिक्ने अवस्थामा पुग्यो। कन्ज्युमर छैन, उपभोक्ता छैन, देश वृद्धाश्रममा परिवर्तन भइसक्यो। यो देशमा बुढा भएका वृद्ध बुवा र आमा घर रुँगेर बसेको छन्। दक्ष शक्ति जति सबै विदेश पलायन भइसक्यो। अर्थतन्त्र टाट पल्टिसक्यो। व्यापार व्यवसायमा बन्द भए। 334 वर्षमा 300 भन्दा बढी उद्योग कल कारखानाहरूमा ताला लागिसके। ती उद्योग कल कारखानाहरू सुचारू गर्नु, बाटो बनेर के गर्नु? नागरिकका घर सबै लिलाम भए, मारवाडी र तस्करका हातमा पुगिसकेका छन्। पुल बनेर के गर्नु, रेल ल्याएर के गर्नु? यो देशमा एक रेल मान्छे छैनन्।
अब तपाईँले भनिराखेको ल ठिक छ क्या,
धरहरा बनाएर, टावर बनाएर के गर्नु? आज देख्नु भएको छ नि, जिल्ला जिल्लामा ठाउँ ठाउँमा बनाएका टावरहरूमा आज कागले माथिबाट बिष्ट फाल्ने बाहेक अरू काम भएको छैन। त्यो 300वटा बन्द भएका उद्योग सञ्चालन गरौँ न, नेपालीलाई यी रोजगारी दिउँ, यी रोजगारीको व्यवस्था बनाऊ। खाडीको तातो घाममा गएर भेडा चराउन, डान्स बार कोठीमा हाम्रा छोरीचेलीहरू नाच्न जाने होइन, उनीहरूलाई एप्रोन लगाएर डाक्टर, इन्जिनियर, नर्स बनाएर सम्मानित पेसामा पठाउँ। हामीले अरू के भनेको छ?
ल तपाईँले भनेको ल मानिलिउँ, एकछिनलाई मानिलिउँ, यो देशमा नागरिक बस्नै चाहँदैनन्, देश बस्न लायक भएन, व्यापार व्यवसाय डुबेकै छ, तपाईँले भनेको कुरा एकैछिनलाई मानिलिउँ। अब तपाईँले भनिराखेको राजा आएपछि एकाएक यो काया पलट भएर हो उज्यालो नेपाल भन्ने चाहिँ कसरी बन्छ हौ?
त्यो त हामीले फर्स्ट नेपाल फर्स्ट नेपाली भन्ने नागरिक बचाउ महाअभियानले चाहिँ अवधारणाहरू ल्याइसकेको छ। चुड्कीको भरमा साँच्चै देशको लागि समर्पित हुनु, म भ्रष्टाचार गर्दिनँ, देश र जनताको लागि केही गर्छु भनेर आउनु भने नि चुड्कीको भरमा 3 करोड नेपालीलाई चाहिँ छोटो समयमा शिखरमा पुर्याउन सकिन्छ, समृद्धिको बाटोमा पुर्याउन सकिन्छ। यो देशको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टाचारको मात्रै न्यूनीकरण गरौँ, देशलाई चुड्कीको भरमा समृद्धिको बाटोमा पुर्याउन सकिन्छ। हिजो अस्ति भारतमा जाबो एउटा कुम्भ मेलामा 66 करोड मान्छे उपस्थिति भए। पर्यटकीय हिसाबले, पर्यटनको हिसाबले, आर्थिक पर्यटनको हिसाबले यहाँ त हामी मात्रै 3 करोड नेपाली जनता छौँ। यो नेपाली जनतालाई त हामीले देशमा प्रत्येक दिन हाम्रा चाहिँ श्रृङ्खलाहरूबाट, हिमाली श्रृङ्खलाहरूबाट बगेर गएको कञ्चन पानी यही भारतलाई मात्रै, छिमेकी राष्ट्र भारतलाई मात्रै प्रत्येक दिन 20 करोड लिटर पानी बेचेर तेल साट्न सक्ने हामीसित क्षमता छ।
प्रत्येक गाउँ प्रत्येक बस्तीमा हामीले पर्यटकलाई निमन्त्रणा गर्ने, लोभ्याउन सक्ने हामीसित त्यस्ता चाहिँ भौगोलिक कृत्रिमता चाहिँदैन। यहाँ भौगोलिकताले तपाईँको प्रकृतिले हराभरा मुलुक छ, तर व्यवस्था सञ्चालन गर्ने व्यक्ति, व्यवस्थाको बागडोर सम्हाल्ने व्यक्ति भ्रष्ट भए, तस्कर भए, तानाशाह भए, देश र जनताको लागि सोचेनन्, व्यक्तिगत स्वार्थभन्दा माथि कोही पनि उठ्न सकेनन्।
हिजोको अवस्था हेरौँ न।
प्रचण्डजीले 17,500 नेपाली जनताको रगतमा होली खेलेर आज छोरा छोरी, बुहारी, मामा भान्जा, फुपू फुपाजुलाई सम्मानित पद र प्रतिष्ठामा पुर्याउने बाहेक आज गोली बोकेर हिँडेका छन्।
ठिक छ माधवजी, ठिक छ, तपाईँले भनेको यो कुरा पनि माने।
हिजो प्रचण्डलाई त्यो उचाइमा पुर्याउन, बाबुरामलाई त्यो उचाइमा पढाउन, जनक्रान्तिलाई चाहिँ शिखरमा पुर्याउनको लागि गोली बोकेर हिँडेका व्यक्तिहरूको आज चाहिँ शरीरबाट गोली निकाल्न सकिएको छैन। बेपत्ता परिवारले आज पनि कि लास देऊ कि सास देऊ मेरो परिवारको, मेरो छोराको, मेरो छोरीको भनेर खोजिरहँदा उनीहरूले न सास पाउन सके न लास पाउन सके। यो पीडामा अनि गरिब सर्वहारा र भुइँ मान्छे, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, 34 वर्ष अगाडि एउटा दूर दराजमा रहेको गरिब सर्वहारा र भुइँ मान्छेको पीडा दिएथ्यो, त्योभन्दा आज दर्दनाक छ। हिजो उसित घरमा छोरा थियो, छोरी थियो, ऋण थिएन, सम्पत्ति आफ्नो नाउँमा, घर थियो, जग्गा जमिन थियो, आज सबै सकियो। न घरमा छोरा छ, न छोरी छ, न ऊर्जाशील जीवन छ, समय छ न आफूसित, न एउटा घर बाँच्यो, न जग्गा बाँच्यो। अनि यो पीडामा अब कहिलेसम्म नेपाली जनताले बाँच्ने?
ल, तपाईँले भनेको अर्को कुरा पनि मान्न म के तयार भएँ भने गणतन्त्रका नेताहरूले आफ्नो परिवारलाई पदमा पुर्याउने, परिवारमा आर्जन गर्ने, सम्पत्ति आर्जन गर्ने, सुख शैलमा रमाए, तसर्थ नागरिकहरू प्रताडित भए, नागरिक यो व्यवस्थाबाट अगाए भन्ने कुरासँग पनि यहाँको कुरासँग सहमत हुन सकिएला। तर हिजोको राजतन्त्रात्मक शासन व्यवस्थामा राजाले यहाँबाट चितवन जाऊ अर्को बङ्गला, रूपन्देही जाऊ अर्को बङ्गला, तपाईँ हेटौडा जाऊ अर्को बङ्गला, त्यता जाऊ अर्को बङ्गला, यता जाऊ अर्को बङ्गला, राजा जता गयो त्यतै दरबार, नागरिकका झुपडी, नागरिकमा गरिबी, अशिक्षा, स्वास्थ्यको पनि राम्रो प्रबन्ध नै, कतिपय अवस्थामा त त्यो सिटामोल के जीवनजलसम्म खान नपाएर हिजो त्यो पखाला लागेर मान्छे मर्नुपर्ने अवस्था थियो। त्यसबाट यति सुन्दर मुलुक, यस्तो सुव्यवस्थित, नागरिक आफै सरकारको नेतृत्व गर्न सक्ने यस्तो गजबको व्यवस्था हटाएर फेरि रैती बन्न किन मन लागेको तपाईँहरूलाई?
तपाईँलाई म के भन्न चाहन्छु भने आज जनता, हिजोका प्रजा आज जनता बन्दा के पाए त? मुठीभर व्यक्तिको लागि मात्रै त्यो भनेको छ नि, लाखौँको लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ। हिजो जेबी टुरेले गाएको 34 वर्ष अगाडि गाएको गीत आज आएर ठ्याक्कै मिलेको छ। तपाईँ भन्नुहोस्, त्यो क्यालेन्डरको पाना महिनै पछि फेरिए जस्तो देशमा व्यवस्था फेरियो, राजनीति फेरियो, तर नागरिकको जीवनचर्या कहिले फेरियो?
ल क्या, जीवनचर्या फेरौँ, जीवनचर्या नागरिकको फेरौँ, तर कुनै एउटा वंशमा जन्मिएका कारणले यो देशको शासन सत्ता त्यसैले चलाउनु पर्ने, उसको परिवारले बङ्गलामा बस्नुपर्ने,
होइन, हामीले यसो भन्न खोजेकै होइन। राजालाई हामीले राजतन्त्र होइन, अभिभावक विहीन भयो मुलुक, कसैले कसैलाई मानेन, त्यसैले अभिभावकको रूपमा राजतन्त्र होइन, राज संस्थाको स्थापना गर्न खोजिरहेको छौँ। हामी 21औँ शताब्दीमा हामी हुकुमी शासन होइन, प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको अभ्यास गरेर आइसकेका नागरिक, नेपाली नागरिक हुकुमी शासन र जहानीय शासनमा जान चाहँदैनन्।
नाममा के छ यो राजतन्त्र हुँदा के छ, राज संस्था हुँदा के छ र यार?
अभिभावकको रूपमा घरमा पनि त बाबुआमा बिन मे बिनाको दाइँ जसले जे गर्यो त्यसको रजाइँ भयो। हामीले अभिभावकको रूपमा, विष्णु अवतारको रूपमा राजालाई अभिभावकको रूपमा राखौँ अनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीय पद्धतिद्वारा देशको चाहिँ फेरि पनि देशको बागडोर जनताले नै सम्हाल्ने हो।
ठिक छ त 84मा ठिक छ, ठिक छ माधवजी, नेताहरू गलत भए, नेताहरूले गलत गरे,
त्यस फेरि पनि यो जनताद्वारा निर्वाचित व्यक्तिहरूद्वारा, प्रतिनिधिद्वारा नै यो देशको व्यवस्था सञ्चालन गर्ने हो, विकास गर्ने हो, निर्माण गर्ने हो। तर हामीले के भनेको छौँ, एक वर्ष बाटो नबनाऊ, एक वर्ष बिजुलीको पोल विस्तार नगरौँ, एक वर्ष चाहिँ बुर्ज खलिफा जस्ता ठुला ठुला काग र गिद्ध बस्ने चाहिँ टावर नबनाऊ, पहिले जनतालाई बचाउन। नागरिकको, तपाईँको नागरिकको 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने बित्तिकै 80 लाखभन्दा बढी युवाहरू घर फिर्छन्। युवालाई घर फिराउने वातावरण बनाऊ, त्यस पछाडि देशलाई समृद्धिको बाटोमा विखण्डित भएको परिवारलाई सङ्गठित बनाऊ, पहिले नागरिकलाई बचाऊ अनि त्यस पछाडि राजनीति गरौँला। आज भूगोल सकिरहेको छ, नागरिक सकिरहेको छन्, अर्थतन्त्र चौपट्ट भयो। आज दुर्गा प्रसाईले नागरिक बचाउ अभियानको स्थापना गरेर जनतालाई नझकझक्याएको भए दिनमा हजारौँ हजार नागरिकले आत्महत्या गर्ने थिए।
माधवजी, मैले तपाईँलाई एकछिन रोकेर भने ठिक छ क्या?
देशको भूगोल मात्रै
ठिक छ, ठिक छ, ठिक छ माधवजी, तपाईँलाई यो कुनै एउटा संस्थालाई ल्याएर टुप्लुक्क बसालिदिने त्यो व्यवस्थाभन्दा नागरिकले आफ्नो शासन गर्ने व्यक्ति आफै छनौट गर्ने यस्तो गजबको व्यवस्थामा 84मा अर्को एउटा निर्वाचन हुँदैछ। माधवजीले त्यत्रो देश बनाउने सपना बुन्नु भएको रहेछ। माधवजी आफै सांसद लडेर मसँग यस्तो सपना छन् भनेर फेरि राजनीतिक दल पनि खोलेर यो देशको प्रधानमन्त्री बन्न त आफै सक्नुहुन्छ त यो व्यवस्थामा, होइन र?
यसो छ हजुर, यो व्यवस्थामा टेकेर तपाईँले 2/3 बहुमत ल्याए पनि केही गर्न सकिँदैन। यो यति महँगो छ नि यहाँको चुनाव।
किन त्यस्तो?
पहिले तपाईँले चुनाव लड्नको लागि टिकट पाउनको लागि मात्रै 1 करोड रुपियाँ पार्टीलाई बुझाउनु पर्छ।
ए अँ,
अनि 1 करोड रुपियाँ पार्टीलाई बुझाइसकेर अब तपाईँले आफ्नो चुनावी मैदानमा, चुनावी क्षेत्रमा प्रचार प्रसार गर्न, भोट जित्नको लागि अरू 1 करोड रुपियाँ खर्च गर्नुपर्छ। त्यहाँ 1-1 करोड रुपियाँ पार्टीलाई बुझाएर 1 करोड रुपियाँ खर्च गरेर दर्जनौँ उम्मेदवारहरू मैदानमा उत्रेका हुन्छन्। अन्ततोगत्ता एउटाले इलेक्सन जित्छ, अरू आधा दर्जनभन्दा बढी, एक दर्जनभन्दा बढी व्यक्तिहरू आफ्नो सारा सम्पत्ति घरबारी सक्छन्, श्रीमतीका गहना सक्छन्, फुपू फुपाजु नन्द आमाजुसित भए जति सिरी खुरी सम्पत्ति सकेर फेरि पनि सडकमा पुग्छन्। अनि त्यो जितेर जाने व्यक्तिले भ्रष्टाचार गर्नु परेन। दुई दुई करोड रुपियाँ खर्च गरेर घरबारी सकेर श्रीमतीका छोराछोरीका आफन्तका सरसामान झिटी गर गहना सबै सकेर सांसद बनेको व्यक्ति आय आर्जन के हो? 40-50 हजारले त उसको यहाँ काठमाडौँमा कोठा भाडा तिर्न पुग्दैन, साथीभाइलाई चिया नास्ता गराउन पुग्दैन, अनि भ्रष्टाचार नगरी हुन्छ? यो देशको सबैभन्दा ठुलो, यो व्यवस्थाको सबैभन्दा ठुलो समस्या भनेकै भ्रष्टाचार हो।
यत्रो थाहा रहेछ त।
त्यो भ्रष्टाचारको अन्त्य गर्नको लागि यो व्यवस्थाको अन्त्य हुनुपर्छ। अब यो व्यवस्थामा टेकेर न तपाईँ चुनावी मैदानमा जान सक्नुहुन्छ, न देशलाई समृद्धिको बाटोमा लान सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले बाटो बिरायौँ। हिँड्दै तपाईँ एउटा बाटोमा हिँड्दै हुनुहुन्छ, बाटो बिराउनु भयो भने तपाईँले बाटो समाउनको लागि जहाँबाट बाटो बिराउनु भएको थियो फेरि त्यहाँ आएर बाटो खोज्नुपर्छ। त्यसैले हामी 47मा जान चाहन्छौँ। 47मा टेकेर यो देशको व्यवस्था परिवर्तन गरेर नागरिकमा समृद्धि ल्याउन चाहन्छौँ। हामीले मन्त्री बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि, सांसद बन्नको लागि यो अभियान चलाएकै होइन।
ल ठिक छ,
त्यो थियो भन्दा हामी दल खोलेर गइहाल्थ्यौँ नि।
ल क्या माधवजी, मैले भने माधवजी,
हामी यो व्यवस्थाको परिवर्तन गरौँ, एबिसी जसले चलाउनुहुन्छ
एकछिन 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 माधवजी, तपाईँले यो देश क्या सुन्दर बनाउन चाहनुहुन्छ, तपाईँको अभियानले यो देशलाई ओहो क्या गजबको देश भनेर भन्न लायक बनाउन चाहनुहुन्छ। चाहना त म पनि घरमा सुनको हात्ती राख्न चाहन्छु, चाहनाले मात्रै त नहुँदो रहेछ। चारजना मान्छे मिल्न नसक्नेहरूले, चारजना मान्छे जसले जिन्दगीभरि राजतन्त्र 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 भजाएर सांसद खाए, मन्त्री खाए, अहिले पनि सांसद खाइरहेका छन्, प्याट्टै पायो भने मन्त्रीमा गइहाल्छन्, चारजना मिल्न नसक्नेले यत्रा सपना के बाँडेको भने?
हो। तपाईँले जे कुरा गर्नुभयो नि, हामी सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, राजावादी शक्तिहरू, भ्रष्टाचार विरोधी चाहिँ स्वतन्त्र नागरिक अभियान चलाएर हिँडेका सबै शक्तिहरूलाई तपाईँले गरेको प्रश्न हामी पनि गरिरहेको छौँ। तपाईँहरूले किन राजा बेचेर खानुहुन्छ? किन हिन्दू धर्म बेचेर खानुहुन्छ? किन राष्ट्र र राष्ट्रियताका कुरा गर्नुहुन्छ? अनि राष्ट्रलाई सङ्कट परेको बेला किन एउटै कित्तामा उभिन सक्नुहुन्न? किन समर्पण गर्न सक्नुहुन्न? यहाँ त के देखिरहेको छ भने मैले श्रेय लिन पाएँ र म अगाडि लाग्न पाएँ भने भोलि म प्रधानमन्त्री हुन्छु, दरबारको प्रिय पात्र म बन्न सक्छु भन्ने स्वार्थ त्यागेर आउनु हो भने नि, साँच्चै देश र जनताको लागि दुर्गा प्रसाई जस्तो निस्वार्थ भावना बोकेर आउनु हो भनेदेखि नि चुड्कीको भरमा व्यवस्था परिवर्तन गर्न सकिन्छ। जनताले अस्ति टेलर देखाए, 2.5-3 लाख जनताले राजधानीमा तपाईँले आह्वान गरेको हो।
10-15 हजार भन्छन् गणतन्त्रवादीहरू।
अब तपाईँको क्यामेराले मान्छेले लाइभमा देखेको छ। ए बाबा, दुधलाई दुध भन्नुहोस् न, रातलाई रात भन्न सिक्नुहोस्, दिनलाई दिन भन्न सक्नुहोस्। ती नागरिक कुनै मङ्गल ग्रहबाट ल्याएको होइन, समुद्रको फेदबाट ल्याएका होइनन्। हिजो तपाईँलाई भोट हालेका एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, रासपाबाट आएका व्यक्तिहरू होइनन्। आत्मआलोचना गर्नुहोस् न। हामीलाई विश्वास गरेर अगाडि बढेको जनसागर किन रातारात हाम्रो पार्टीबाट, हाम्रो नेतृत्वबाट, हाम्रो राजनीतिबाट, हाम्रो व्यवस्थाबाट आजित भएर आज राज संस्था खोजिरहेको छ?
आज हिन्दू धर्म किन खोजिरहेको छ? आत्मआलोचना गर्न सक्नु हुँदैन?
यो देशलाई कहिलेसम्म प्रयोगशाला बनाउने माधवजी?
मेरो गोरुको 12 टक्का भएर हिँड्ने, मैले जे गरेँ त्यही ठिक भएर हिँड्ने।
लका माधवजी, यो देशलाई
By the people, of the people, in the people भनेको के हो? हामी by the people, in the people, of the पिपलमा असफल भयौँ। हामीसित नागरिक छैनन्। आधा जीव छ सापले डसिएको त्यो भ्यागु तोता पनि, झिँगा निल्दछ सासले डसी डसी आनन्दी भोगौँ बनी। ए बाबा, सास सर्पले तपाईँलाई आधा निलिसको, व्यवस्था इनफ इनफ भएर तपाईँ जहाँ जानुहुन्छ प्रधानमन्त्रीज्यू, जहाँ जानुहुन्छ पार्टीका चाहिँ प्रमुख लिडरज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, तपाईँहरूलाई जुत्ता प्रहार हुन थाल्यो, तपाईँको विरुद्धमा नाराबाजी लाग्न थाल्यो, तपाईँ हस्पिटल पुगिसक्दा फेरि भोलि फिर्केर आउने हो कि होइन थाहा छैन। बाबा म बिन्ती गर्छु, अब नआएको सद्बुद्धि कहिले आउँछ? अब तपाईँले देशलाई नसोचे कहिले सोच्नुहुन्छ? कमसेकम मर्ने बेला इतिहास बनाएर मर्नुहोस्, स्वार्थबाट बाहिर निक्लिनुहोस्। म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई, गणतन्त्रवादीहरूलाई तपाईँहरूको विरुद्धमा नागरिकलाई बोल्न बाध्य नपारिदिनुहोस्। बङ्गलादेशको जस्तो अवस्था तपाईँको जीवनमा, तपाईँको व्यवस्थामा नआओस्, आजै सुध्रिनु न।
ल ठिक छ माधवजी, यो देशलाई कहिलेसम्म यसरी प्रयोगशाला बनाउने? केही वर्ष अगाडि राजतन्त्रबाट अगायौँ, गणतन्त्र चाहियो, अहिले फेरि गणतन्त्रबाट अगाएर राजतन्त्र चाहियो भनेर यहाँहरूले भनिरहनु भएको छ। यो देशलाई सधैँ प्रयोगशाला बनाइरहन भन्दा जुन विधि, जुन अहिले पद्धति, जुन व्यवस्था छ यसैलाई सुदृढ बनाउनतर्फ लागेको भए देश सधैँ प्रयोगशाला बनिरहने थिएन, होइन र?
हाम्रो पनि चाहना त्यही हो। तपाईँले जुन कुरा उठाउनुभयो, मेरो हृदयभित्र गाडिएको कुरा, हाम्रो भावना चाहना पनि यही हो। तपाईँ देशलाई बुझेको, राजनीतिलाई बुझेको, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई नजिकबाट हेरिरहनु भएको यो देशका अग्रजहरू। म त एउटा सामान्य कलाकार हुँ, एउटा अभियन्ता हुँ। एउटा कलाकार रुँदा रुँदै अर्काको सुख देखेर हाँस्छ, हाँस्दा हाँस्दै अर्काको दुःख देखेर रुन्छ। त्यो भावना बोकेर हिँडेको व्यक्ति हामी पटक्कै राजनीति गर्न चाहँदैनौँ। हामीलाई राजनीति गर्न पनि आउँदैन। हिजो म क्षितिज नाट्य प्रतिष्ठानको ब्यानर मुनि रहेर नाटक गरिरहेको थिएँ। आज नागरिक बचाउ महाअभियानको ब्यानर मुनि रहेर जीवन्त नाटक गरिरहेको छु। मैले 66वटा जिल्लामा घुमेर हेरेँ। तपाईँ दलको, तपाईँ पार्टीको, तपाईँको आइडियोलोजीमा, तपाईँको नीतिमा, तपाईँको विचारमा, तपाईँको सिद्धान्तमा कोही पनि छैनन्। तपाईँको सेन्टिकेट तपाईँका नागरिकले, तपाईँका भोटरले, तपाईँको पार्टीका कार्यकर्ताले नागिसके। म अनुरोध गर्छु, देशलाई प्रयोगशाला नबनाऊ, जनताको छातीमा टेकेर अझै पनि झुटको खेती नगर्नुहोस्। तपाईँहरू सुध्रेर आउनुहोस्। राजनीति तपाईँहरूले गर्ने हो, जनताको लागि राजनीति गर्नुहोस्, परिवारको लागि होइन, सामन्तको लागि होइन, मुठीभर व्यक्तिको लागि होइन। अब गरिबको लागि, सर्वहाराको लागि, भुइँ मान्छेको लागि राजनीति गर्नुहोस्। दुर्गा प्रसाई र नागरिक बचाउ अभियानले राजनीति गर्न खोजेकै होइन। राजनीति गर्न खोजेको भए हामी 2079 साल फाल्गुन 1 गते जन्मिएको नागरिक बचाउ अभियान अहिले हामी पार्टी दर्ता गरेर गइहाल्थ्यौँ नि। किन अहिलेसम्म हामीले पार्टी दर्ता गरेनौँ? हामी राजनीति गर्न आएकै होइन, हामी जनताको जीवनचर्यामा परिवर्तन गर्न आएको।
ल माधवजी, ठिक छ, ठिक छ माधवजी, माने तपाईँहरूसँग अहिले पनि पहिलो प्रश्न जस्तै अन्तिम प्रश्न पनि मेरो यही हो, तपाईँहरू चाहिँ कहिले मिल्नुहुन्छ?
हामी कोसित मिल्ने? हामी जति झुक्नुपर्ने झुकिसकेको छौँ। धानको बाला पनि नि हदभन्दा बढी झुक्यो भने पानीमा डुबेर हक्वा हुन्छ। कति झुक्नुपर्ने यो देश र यो राष्ट्रले समृद्धि पाउँछ भने हामी केपी शर्मा ओलीसित मिल्न तयार छौँ, प्रचण्डजीसित मिल्न तयार छौँ, शेरबहादुर देउपासित मिल्न तयार छौँ। मैले सुरुमै भनेको थिएँ, प्रायश्चित गोदान गरेर आउनुहोस्, सबैसित मिल्न तयार छौँ। हाम्रो लिडर, हाम्रो अभियान, हामी 42 लाख यो अभियानभित्र समर्पित व्यक्तिहरू जोसित झुक्नुपर्छ त्यहाँ झुक्न तयार छौँ।
ल केपी ओली प्रचण्ड शेरबहादुरसँग छोडिदिनुहोस् न, कम्तीमा राजा चाहिन्छ, कम्तीमा माधवजी कम्तीमा प्रचण्ड, कम्तीमा माधवजी प्रचण्ड ओली शेरबहादुरसँग पछि मिल्नु होला, अहिले त्यो राजा चाहिन्छ भन्नेहरूसँग त मिलेर देखाउनुहोस्।
हामी अहिले पनि म यहाँबाट आह्वान गर्छु राजेन्द्र लिङ्गदेनज्यूलाई, कमल थापाज्यूलाई, लगायतका केशरबहादुर विष्टजीहरू, यो देशमा राष्ट्र र राष्ट्रियताको हितमा समर्पित भएर पर्दामा एउटा, पर्दा पछाडि अर्को रूप लिएर नआइकन दुर्गा प्रसाईको जस्तो अभियान चलाएर आउनुहोस्। दुर्गा प्रसाईको जस्तो राष्ट्रिय झन्डा, पार्टीका, तपाईँका पार्टीका झन्डाका कार्यालयमा राखेर सडकमा आउँदा राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। तपाईँहरू अगाडि लाग्नुहोस्, हामी पछाडि लागेनौँ छ भने अनि हामीलाई प्रश्न गर्नुहोला। हामी जसको पनि पछाडि लाग्न तयार छौँ। देशले मुक्ति पाउँछ, जनताले समृद्धि पाउँछन् भने जसको पछाडि लाग्न पनि नागरिक बचाउ अभियान तयार छ। हामीमा कुनै पनि स्वार्थ छैन, हामी राजनीति गर्न आएकै होइन। जनताका पीडा देख्न नसकेर एउटै बयरको रूखमा तीन तीनवटी चेलीले 15,000, 40,000 र 65,000 ऋण तिर्न नसकेर, ब्याङ्क सहकारी र लघुवित्तको ऋण तिर्न नसकेर आत्महत्या गरेको विवश दृश्य देखेर हामीले यो अभियान सञ्चालन गरेको हो।
हस् हस् माधवजी, यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। तपाईँको लोकप्रिय मिडिया मार्फत अझै पनि म सबैलाई आह्वान गर्छु, नागरिक बचाउ अभियान बिना स्वार्थ, एउटै मात्रै स्वार्थ देश र जनताको बोकेर अगाडि बढेको छ। तपाईँहरू अगाडि लागिदिनुहोस्, हामी पछाडि लाग्न तयार छौँ र तपाईँको लोकप्रिय मिडिया मार्फत म सबै पुनः राजावादी, राष्ट्रवादी, भ्रष्टाचार विरोधी सबैलाई एक कित्तामा आउन तपाईँलाई भगवान पशुपतिनाथले सद्बुद्धि, सद्विचार र सत्कर्म प्रदान गरून् भन्दै सबैलाई नागरिक बचाउ महाअभियान एउटै कित्तामा उभिएर देशलाई निकास प्रदान गरिदिनु हुन हार्दिक आग्रह र अनुरोध गर्दै बिदा चाहन्छु।
हस् हस्, धन्यवाद धन्यवाद, नमस्कार।
धन्यवाद। जय राष्ट्रवाद।